जसले वरिपरि बसेर धोप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ, फेरि डुबाउँछन्। दाइ तपाईँलाई अस्ति लगेर साथीहरूले नेम प्लेट राखेर सभापति भनेर राखिदिएछन्, मलाई अलिकति नरमाइलो लाग्यो। तर त्यो बेलामा जसले यसो नगरौँ दाइ भनेर भन्यो ती सबै तपाईँलाई पराई लागे। दाइ सब कुरा भइसक्यो, नेपालमा आउनु पर्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। मेरो दाइलाई टिकट नदिनु भने म लड्दिनँ भन्न कोही पनि आएन, धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। अहिले जसले तपाईँको नेम प्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेनन् दाइ मलाई, हामीलाई मिलाए पुग्छ भने दाइ। अहिले तपाईँ सभापति नभइकन, तपाईँलाई नमानिकन हुँदैन भनेर आएछन्, फेरि ढाँटे दाइ। एउटा दुईवटा कुरा अहिले तपाईँले बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ। त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले बोलिदिएपछि, त्यो पनि एकचोटि होइन तिनचोटि बोलिदिएपछि ठ्याक्कै हुन्छ भनेर तपाईँलाई भनिदिएँ। दाइ ढाँटे दाइ, तपाईँलाई फर्काएर ल्याउने जुन धृष्टता साथीहरूले गर्नुभयो, जसको कारणले गर्दा झन् समस्याहरू बल्झिए, फेरि तपाईँलाई फेरि आफ्ना कमजोरीहरू आफ्ना अप्ठ्याराहरू लुकाउनका निम्ति तपाईँलाई ढाल बनाउने कुरा तपाईँले बन्न दिनुहुन्न। विशेष महाधिवेशनको बारेमा मेरो धेरै कुराहरू छैन, किन यो च्याप्टर क्लोज सकिसक्यो। यो विशेष महाधिवेशन भएर आएर चुनाव भएर कहाँ पुगिसक्यो, अब कहाँ यो विषयको। दाइ तपाईँलाई अस्ति लगेर साथीहरूले नेम प्लेट राखेर सभापति भनेर राखिदिएछन्, मलाई अलिकति नरमाइलो लाग्यो। यो अस्ति आदरणीय उपसभापति विश्वप्रकाश शर्माले उल्लेख गर्नुभयो, अरू साथीहरूले उल्लेख गर्नुभएको छ, किन म धेरै कुराको साक्षी छु। केही नेताहरूले केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ, केही निवर्तमान पदाधिकारीहरू जो त्यहाँ बस्नुभएको छ उहाँहरूले पनि राख्नुभएको छ, यहाँ हुनुहुन्छ, हिजो पनि पदाधिकारी हुनुभएको, अहिले पनि पदाधिकारी हुनुभएको नेताहरूले, किन धेरै बेलामा पदाधिकारीको बैठक बस्थ्यो, के के कुराहरू भन्नुभएको छ भन्ने कुराहरूको बारेमा म प्रायः सबै बैठकको म साक्षी छु। केही नेताहरूले त त्यहाँ केन्द्रीय समितिको बैठकमै भन्नुभयो, तर त्यो बेलामा जसले यसो नगरौँ दाइ भनेर भन्यो ती सबै तपाईँलाई पराई लागे, जसले वरिपरि बसेर धोप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ, फेरि डुबाउँछन्, यसको चिन्ता हो। भाद्रको 22 गते पनि हामी शेरबहादुर दाइकै घरमा थियौँ, भाद्रको 23 गते बेलुका पनि त्यहीँ थियौँ हामी त। हामी त्यो दिन पनि के कुराहरू भनिरहेका थियौँ। भाद्रको 24 गते बिहान पनि सम्भवतः संवादमा भएको मान्छे म मात्रै हुँला, टेलिफोन संवादमा भएको मान्छे। र भाद्रको 25 गते वक्तव्य निकाल्ने मान्छे विश्वप्रकाश शर्मा र म नै हुँ, र अस्पतालमा गएपछि संवाद गर्ने मान्छे। असोजको 28 गते शेरबहादुर दाइलाई याद होला, असोजको 27 गते बेलुका दुईटा महामन्त्री, तत्कालीन महामन्त्री बसेर केही कुराहरू गरिसके पछाडि 28 गते नै हो नि यहाँ बैठक बसेको। 28 गते बिहान तपाईँको निवासमा आएर तपाईँको वक्तव्य जो पार्टीको अर्को वरिष्ठ नेताले ड्राफ्ट गर्नुभएको थियो त्यसमा केही कुराहरू थपेर परिमार्जन गरेर त्यसमा काम गर्ने मान्छे म पनि हुँ। र असोज 28 गते बडो सम्मानपूर्वक तपाईँलाई हामीले यहाँबाट बिदा गरेको हो र त्यो दिन हामीले हाम्रो सभापतिमाथि गौरव छ भन्ने कुरा हामी सबैले यसलाई राखेको पनि हो। फेरि तपाईँलाई लिन आए, फेरि बोलाउन आए साथीहरू, दाइ सब कुरा भइसक्यो नेपालमा आउनु पर्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। अस्ति विशेष महाधिवेशनको दिन जुन दिन हामीलाई कारवाही भयो नि दुईजना महामन्त्री र फर्मुला दाइलाई, त्यो दिन बिहान पनि विश्वप्रकाश शर्मा र म एक बिहानै पुगेको हो नि। त्यो दिन पनि हामी तपाईँलाई के कुराहरू भन्न चाहन्थ्यौँ, तर त्यो दिन पनि तपाईँलाई सब मिलिसक्यो दाइ, यी दुईटा केटालाई ठोक्दै हुन्छ भन्दै भएन, फेरि ढाँटे। दाइ तपाईँलाई टिकट नदिकन म चुनाव लड्दिनँ भन्न मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिने भने म लड्दिनँ भन्न कोही पनि आएन, धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। दाइ अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरी लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेम प्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेनन् दाइ मलाई, हामीलाई मिलाए पुग्छ भने दाइ।
अहिले तपाईँ सभापति नभइकन, तपाईँलाई नमानिकन हुँदैन भनेर आएको छन् फेरि ढाँटे दाइ। एउटा दुईवटा कुरा अहिले तपाईँले बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ। त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले बोलिदिएपछि, त्यो पनि एकचोटि होइन तिनचोटि बोलिदिएपछि ठ्याक्कै हुन्छ भनेर तपाईँलाई भनिदिएँ दाइ, ढाँटे दाइ। त्यसैले मेरो तपाईँप्रति ठुलो सम्मान छ। मेरो पार्टीको निवर्तमान सभापति हुनुहुन्छ, श्रद्धेय सभापति, पूर्व सभापतिजी हुनुहुन्छ। तपाईँले हामीले पार्टीको तर्फबाट निर्णय गरेर भनेका छौँ। हाम्रो तपाईँका कतिपय कुराहरूमा असहमति थिए, छन्, रहन्छन्, भोलि पनि छन्, प्रश्नहरू थिए, रहन्, मसँग पनि छ नि, मसँग यहीँ राख्नुभएको छ पार्टीका नेताहरूले। भोलि म काम गर्दै जाँदै गर्दाखेरि कति छन् कति छन् हुन्छ नि, यो हुने नै हो। तर यसले तपाईँले पुर्याउनु भएको योगदान, तपाईँले नेपालको डेमोक्रेसीमा गर्नुभएको सुदूरपश्चिमको त्यो ठाउँबाट आएर गरेको लडाइँ, यी कुराहरूका सन्दर्भमा त्यसको महत्त्व त्यसलाई कम गर्दैन। फर्दर नेपाली कङ्ग्रेस पार्टीले सधैँ यसलाई सम्झिराख्छ। त्यस अघि नै प्रदीपजीले भन्नुभयो, अरू साथीले भन्नुभएको छ, हामीले तपाईँसँग गर्ने अपेक्षा भनेको असोज 16 गतेको 15औं महाधिवेशन छ। हामी 15औं महाधिवेशनमा तपाईँलाई बकाइदा सम्मानका साथ निवर्तमान सभापतिको रूपमा, अतिथिको रूपमा तपाईँलाई हामी बोलाउन चाहन्छौँ, तपाईँका कुरा सुन्न चाहन्छौँ, तपाईँको शुभेच्छा लिन चाहन्छौँ, तपाईँको मार्गदर्शन लिन चाहन्छौँ। यो नै आजको सत्य हो। किनकि नेपाली कङ्ग्रेस पार्टी तपाईँ र मेरो मात्रै होइन, हामी कोठामा बसेको मान्छेको मात्रै हो, हामी त जिम्मेवारी लिएका मानिसहरू न हौँ। 8 लाख काङ्ग्रेसको क्रियाशील यसपालि करिब करिब अहिले टुङ्ग्यो हाम्रो। अरू 10 लाख मान्छेले त हामीलाई मत दिएका छन् जो हाम्रो सदस्य होइनन्। अरू 10 लाख मान्छेले सधैँभरि मत दिँदै आएका थिए, यसपालि रिसाएर गएका छन्। अब हामीले पहिला 8 लाखको बारेमा सोच्नु पर्यो, त्यसपछि फेरि हामीले सँगसँगै पहिला दोस्रो पनि नभनौँ, सँगै 10 लाख त्यो मत दिएको मान्छेको बारेमा सोच्नु पर्यो, त्यसपछि त्यो 10 लाख मान्छे जसले हामीलाई मत नदिएर रिसाएर गएको छ उसलाई भेट्नु पर्यो, हामीले उसँग हामीले कुरा पुऱ्याउनु पर्यो, उसको कुरा सुन्नु पर्यो, हाम्रो कुरा सुनाउनु पर्यो। अनि त्योभन्दा बाहिर नौजवानहरूको एउटा ठुलो पुस्ता आएको छ। म आदरणीय सभापतिलाई भन्छु, तपाईँको घरमा त्यो दिन जे भयो त्यो सम्पूर्ण रूपमा गलत भयो। हामीले त्यही दिन भनेको छौँ आफ्नो वक्तव्यमा, मेरो घरमा जे भयो त्यो पनि गलत भयो। त्यसैले हामीले पार्टीको निर्णयमा भनेका छौँ, तपाईँ हुँदै गर्दा पनि भनेका छौँ, आज अस्ति तपाईँ गएपछि पनि भनेका छौँ, भाद्र 23 का बारेमा पनि न्यायिक छानबिन भन्यौँ, 24 का बारेमा पनि भनेका छौँ। जुन कुरा दण्डनीय हुनुपर्छ त्यो कुरा दण्डनीय हुनुपर्छ। तर यो भनिरहँदा गर्दा एउटा कुरा बिर्सनुहुन्न, युवाहरूमा भएको आक्रोश, नागरिकहरूले व्यक्त गरेको असन्तुष्टि, हामीहरूप्रतिको, हाम्रो शासन शैलीप्रतिको, तिमीहरू बदलिनुपर्छ भनेर गरेको माग, त्यो आह्वान, त्यो फेरि के पनि होइन, त्यो सबै प्रायोजित हुन्, त्यो जेनजी आन्दोलनै के पनि थिएन भन्ने ढङ्गबाट जुन छलफल गरिरहेको राखिएको छ, त्यो मुभमेन्टप्रतिको पनि हाम्रो अनादर हुन्छ। त्यो सोसाइटीलाई बुझ्ने कुरामा पनि हामी नराम्रोसँग चुक्छौँ। मानिसहरू रिसाएका थिए, साँच्चीकै रिसाएका थिए, त्यसलाई समयमा हामीले बुझ्न सकेनौँ। हामीले अहिले बुझ्ने कोसिस गर्नुपर्छ। हामी बुझ्न चाहन्छौँ, हामी चाँडोभन्दा चाँडो काङ्ग्रेसको अधिवेशन सकाएर हामी कोठामा सीमित हुन चाहन्नौँ। म 77 जिल्ला जान चाहन्छु, म सकेसम्म सबै गाउँ वडा पुग्न चाहन्छु, म त्यहाँको पार्टीका साथीहरूलाई मात्र होइन आम नागरिकलाई भेट्न चाहन्छु, खेती किसानी गरेका मान्छेलाई भेट्न चाहन्छु, कतार मलेसिया गएर जाँदै गरेका, फर्केर आएका वा जसका छोराछोरी जाँदैछन् म तिनलाई भेट्न चाहन्छु। म भनेको पार्टी हामी सबै जान चाहन्छौँ। हामी ती नागरिकहरूसँग गएर भेटेर गएर भोलि चुनाव जे होला आफ्नो ठाउँमा छ, तर आजको दिनमा विश्वास टुटेको यो समाजमा नेपाली कङ्ग्रेस पार्टी छ भनेर हामी त्यहाँ जान चाहन्छौँ। हामी दिन रात खालि काङ्ग्रेसको झगडा, काङ्ग्रेसको घर झगडा, यो नेताले यो भन्यो, यो नेताले यो भन्यो, यी कुराहरूमा अल्मलिएर बस्न चाहँदैनौँ, यसबाट बाहिर निस्कन चाहन्छौँ। यो कुरामा हामी तपाईँको मद्दत चाहन्छौँ, यो कुरामा तपाईँले हामीलाई मद्दत गर्नुपर्छ। जसरी असोज 28मा तपाईँ यहाँ छोडेर, अब मैले छोडेँ, अब साथीहरूले गर्नुहोस् भनेर जानुभएको थियो, तपाईँलाई फर्काएर ल्याउने जुन धृष्टता साथीहरूले गर्नुभयो, जसको कारणले गर्दा झन् समस्याहरू बल्झिए, फेरि तपाईँलाई फेरि आफ्ना कमजोरीहरू वा आफ्ना अप्ठ्याराहरू लुकाउनका निम्ति तपाईँलाई ढाल बनाउने कुरा तपाईँले बन्न दिनुहुन्न। हाम्रो पार्टीको ती अरू नेताहरू पनि आदरणीय हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छौँ, संवाद गर्छौँ, मिलाउँछौँ, हामी सबैलाई मिलाएर लिएर जाने प्रयासमा छौँ। 15औं महाधिवेशन गर्ने काङ्ग्रेसको जिम्मेवारी छ। त्यो जिम्मेवारी म काङ्ग्रेसको सभापति, विशेष महाधिवेशनले बनाएको, अधिवेशनले बनाएको सभापति छु। यो हलभित्र अहिले त्यो मैले अघि पनि भने, त्यो अधिवेशनमा भाग नलिएका थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू या जोडिसक या सबै पार्टी सबैको हो नि पार्टी, मेरो जति हो त्योभन्दा बढी अझै पार्टीको पुरानो नेताहरूको अझै बढी योगदान छ। कसैले यसको अवमूल्यन गर्न सक्दैन। मैले सक्छु, मैले गर्छु, गर्दिनँ, सक्दिनँ पनि। तर यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा यहाँहरू सबैको साथ र सहयोग चाहिएको छ।
कुनै पनि बहकावमा, कुनै पनि भड्काउमा कोही पनि नलागिकन म अन्त्यमा सबै पार्टीको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो बिचमा अब आज अब यो श्रावणको अन्तमा छौँ हामी, आज त 1 गते भाद्रै भइसक्यो, भाद्र 1 गते भयो। भोलिबाट हाम्रो अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो बिचको केही दिनहरू थप मैले प्रयास गर्छु, मलाई सबैको साथ सहयोग चाहिएको छ, हामी सबैले प्रयास गर्छौँ सकेसम्म सबैलाई जोड्ने कुराको सन्दर्भमा। तर समयको सीमा छ, मैले चाहँदा चाहँदै पनि पार्टीको संविधानले विधानले तोकेको समय छ, त्यहाँभित्र अधिवेशन गर्नुपर्ने छ। अधिवेशनको प्रक्रियामा सबै साथीहरू जोडिदिनु होला। असोजमा अधिवेशन सम्पन्न गरेर पार्टीको अधिवेशन हो, कोही हारौँला कोही जितौँला। त्यसपछि चाहिँ यो बिचमा हामीले प्रतिपक्षी दलको त्यो भूमिका हामी निर्वाह गरिरहन्छौँ, प्रदेशको सरकार स्थानीय सरकारको काम गरिराख्छौँ। भाद्र 24 गतेबाट हाम्रो नेसनल अभियान छ, त्यो अभियान हामी अगाडि बढाउँछौँ र भोलि अरू अभियानहरू छन्, केही कार्यक्रमहरू छन्, ती कार्यक्रमको बारेमा भोलि देवराज चालिसेजीले जानकारी गराउनुहुन्छ। यसमा सबै साथीहरूको साथ सहयोग रहन्छ भन्ने। अनि त्यो बेलामा त्यत्रो हस्ताक्षर गरेर आएको साथीहरूको रुजु गरिदिएको भए, यदि त्यहाँ कसैको फर्जी सर्जी थियो भने रुजु गरिदिएको भए त ती सकिहाल्थ्यो नि त्यो। हामी जो साथीहरू चाहिँ हस्ताक्षर गरेर आउनुभएको ऊ रुजु गरिदियो भनेर नारा लगाएको लगाएको थियो, ऊ रुजु गरिदियो भनेको भनेको छ। ऊ रुजु गरिदियो किन भनिरहेको छ भने उसलाई आफूले गरेको काममा विश्वास छ। कार्यालयमा बसेकोले किन रुजु गरिरहेको छैन भने त्यहाँ विश्वास छैन। त्यसैले यो सबैलाई थाहा भएको कुरामा कृपया मेरो यसमा पनि अनुरोध छ, यसलाई धेरै आफ्नै पार्टीका साथीहरू तल्लोसम्म काम गरेको साथीहरूलाई जिस्काउने काम नगरिदिनु होला। दोस्रो कुरा, विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन सकिसके पछाडि अदालतको विषय बन्यो, सम्मानित अदालतमा विषय गयो। अदालतमा गइसके पछाडि अदालतले सम्मानित अदालत यसको बारेमा निर्णय गर्यो। त्यो निर्णय गरेको दिन साँझ निर्णय आउँछ निर्णय आउँछ भन्दै गर्दाखेरि मेरो र आदरणीय उपसभापतिजीको बिचमा एकछिन टेलिफोनमा कुरा भएको थियो। अनि के आउँछ रे भनेर सोध्नु, म त गएँ रे भने, मैले गएँ रे भने। त्यो दिन गएको भए के गर्थ्यौँ? त्यो दिन गएको भए सम्मानित अदालतको निर्णयलाई मान्थ्यौँ, भोलिपल्ट बिहान आउँथ्यौँ, त्यसपछि गएर जम्मा एउटा कुरा भन्थ्यौँ, हामी विशेष महाधिवेशन गरेर आएको, हामीलाई भाग दियौ, हामीलाई यति प्रतिशत दियो, मरिगै भन्दैन थियौँ। हामी सिधा के भन्थ्यौँ भने चाँडोभन्दा चाँडो अधिवेशन गरिदिनुहोस्, त्यो अधिवेशन फ्री एन्ड फेयर गरिदिनुहोस्, म सभापति उम्मेदवार हो, तपाईँहरूमध्ये को लड्ने लड्नुहोस्, आउनुहोस्, लडौँ भन्थे। सिधा त्यति नै भनिन्थ्यो। अब हामी विशेष महाधिवेशनको पक्षमा फैसला भइसकेपछि सामान्यतया विशेष महाधिवेशन आएको नेतृत्वले के गर्थ्यो होला भनेदेखि भने सकेसम्म तन्काउने, सकेसम्म लम्ब्याउने, अलिअलि यो मङ्सिरभन्दा पनि उता कता कता लान मिल्छ कि भनेर हेर्ने, कानुनी यसो पल्टाउने, त्यो गर्नु, त्यो त के पनि भएन। हामी नेतृत्वमा आएको साथी जो जिम्मामा आएको छौँ के भनिरहेका छौँ भने अरे बाबा यो अधिवेशन फ्री एन्ड फेयर गर्नको लागि के के गर्ने होला? असोजको 16 गते अधिवेशन गर्नको लागि एउटा निर्वाचन समिति हुन्छ। त्यो निर्वाचन समितिमा के के गर्दा र को को बस्दाखेरि चाहिँ त्यो अधिवेशनमा विश्वास हुन्छ गरौँ। प्रदीपजीले आज सबै यहाँ निर्णय सुनाउनु भयो सदस्यताको सन्दर्भमा। प्रदीपजीले सदस्यताको विषय टुङ्ग्याउनु भएको छ। अब यो सदस्यतामा केही तलमाथि गर्नुभएको छ कि महामन्त्रीजीले एकपक्षीय भएर? किनभने त्यहाँ त प्रकाश स्नेहीजी र योगेनजी सबै विशेषवाला हुनुहुन्छ। त्यसो हो भनेदेखि ल कसलाई बनाउने हो, बनाऊ, उहाँलाई राखेर सदस्यताको एउटा छानबिन समिति बनाऊ, सक्यो। अरू बाँकी रहेको चाहिँ केही संयन्त्र बनाउनु पर्ने हो, किनकि यो बिचमा मलाई लाग्छ श्रावणको 7 गते मेरो आदरणीय नेता शेखर कोइरालासँग कुराकानी भयो। श्रावणको 8 गते कहिले लाग्छ मलाई आदरणीय नेता पूर्णबहादुर खड्कासँग कुराकानी भयो। म दुवैजना नेताप्रति मेरो हार्दिक सम्मान छ, किनकि उहाँहरूले पार्टीभित्रको एकता होस् भन्ने कुरामा प्रयास गर्नुभयो र अहिले पनि गरिराख्नु भएको छ भने म विश्वास राख्छु, किनकि त्यो एउटा सदासता मैले पाउँथेँ। र त्यो कुराकानी गर्दै गर्दाखेरि एकजना नेताको एउटा कुरा रह्यो, एकजना नेताको एउटा कुरा रह्यो। त्यो कुराकानी छलफल हुँदै गर्दाखेरि ल ठिक छ, यसमा थप छलफल गरौँ, म साथीहरूसँग कुराकानी गर्छु, संयन्त्र बनाउने अर्कै, जुन संयन्त्रले चाहिँ अधिवेशनलाई सबै कुरा हेर्ने तयार छु, हामी सबै तयार छौँ। खालि एउटै कुरा मात्रै नगरौँ भन्ने कुरा थियो मेरो, जुन अहिले पनि छ। विशेष महाधिवेशनमा सहभागी नहुनु भएको थुप्रै नेताहरू अहिले यहाँ हुनुहुन्छ, अगाडिको रोमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ। त्यो बेलामा विशेष महाधिवेशन नगरौँ भनेर भन्नुभयो, विशेष महाधिवेशनमा सहभागी हुनु भएन, विशेष महाधिवेशन भयो। भए पछाडि चाहिँ त्यस पछाडि त्यो विशेष महाधिवेशनको प्रक्रियालाई ठिक छ भयो, विधान सम्मत भयो भनेर मान्नुभयो। कतिजनाले होइन निर्वाचनसम्म कुर्नुभयो, निर्वाचनपछि मान्नुभयो। कतिजनाले होइन अदालतसम्म कुर्नुभयो, अदालतपछि मान्नुभयो। पार्टीको सभापतिको रूपमा, पार्टीको नेतृत्वको रूपमा हाम्रो जिम्मेवारी भनेको त्यो विशेष महाधिवेशनमा को आएको थियो को आएको थिएन भन्ने ठाउँमा पार्टीले अड्काउनु हुँदैन। त्यो भएपछि के कहाँ पुग्छ पार्टी भने त्यो विशेष महाधिवेशनमा पनि सबभन्दा पहिला को आएको थियो भन्ने ठाउँमा पुग्छ। पहिला त म आएको थिएँ, कहिलेकाहीँ छलफलमा कोही साथीले भने हुन्छ कि मलाई पहिलो हस्ताक्षर गर्दा म हो भन्छ कि, किनकि छुट्याउँदै गएपछि त कहाँ जान्छ भन्दाखेरि पहिलो कसले गरेको भन्नेतिर आउँछ, पहिलो वक्तव्य कसले निकालेको, पहिलो हस्ताक्षर कसले गरेको, यहाँ पुग्छ नि त छलफल, होइन? किन अस्ति हामीले कुरा गऱ्यौँ नि, जीवनजी हो नि सबैभन्दा फर्स्ट लेख्नुभएको मान्छे, हामीले जीवनजीको रेफरेन्समा कुरा गरेको हो नि पार्टीको बैठकमा। यो त यसको त लामो बहस हुँदै हुँदै हामीहरू यहाँ आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रयास, हाम्रो प्रयास भनेको यो विभेदलाई मेट्नुपर्छ, राख्नु हुँदैन। विशेष र नविशेष भनेर भागभन्डा गर्नु हुँदैन। यसो गऱ्यो भने पार्टी बनाउन सकिँदैन। यति कुरा गरेको हो नि त। म अहिले पनि त्यही कुरा गरिरहेको छु। असोजको 16 गते हाम्रो 15औं महाधिवेशन हुन्छ, किन्तु परन्तु केही पनि छैन र कोही नअल्मलिनु होला। बेलामा मैले सुने 8-9 जना कतिजना जिल्ला सभापतिहरू आउनुभयो, 10-12 जना कतिजना क्षेत्रीय सभापति आउनुभयो। मेरो केही छैन, किनकि भेला हो, पार्टीको भेला, पार्टीको साथीहरू, पार्टीको नेता, यहीँ केन्द्रीय समितिमा भएको एकजना साथीहरूले भन्नुभयो, हामी त्यहाँ पनि गएर आयौँ। एकजना साथीले भन्नुभयो कोही नेतालाई स्वागत गर्न जानुभयो, म पनि जान्छु, भोलि जान्छु, गएर भेट्छु। कि यो हाम्रो पार्टीको हाम्रो परम्परा हो, हाम्रो आफ्नो यो आफ्नो घरभित्रको कुरा हो। यसमा कुनै कसैले कहीँ कतै यो बदख्वाई गर्नुपर्ने कुनै कारण छैन है, कसैले पनि नगर्नु होला, मैले भनी पनि रहेको छु। तर पार्टीको जिम्मेवारी बसेको साथीले एउटा कुरा चाहिँ बुझिदिनु होला है, भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ नि, फेरि भोलिबाट अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। म अझै चाहिरहेको छु, हामी अझै चाहिरहेका छौँ कि कोही पनि साथी वडाको अधिवेशनमा नछुट्नुहोस्। त्यसका निम्ति अझै निर्वाचन समितिले केही कुराहरू हामीले भनेका छौँ। असोजको 16 गतेको तिथि तलमाथि नहुने गरिकन, तिथि तलमाथि त गर्नै पाइएन, किनकि हाम्रो विधान छ, हाम्रो संविधान छ, होइन, मिल्नै मिल्दैन। त्यस विशेष अधिवेशनको निर्णय छ, कुनै कुराले मिल्दैन, अदालतले त्यो कुरालाई कोट गरेको छ, मिल्दैन। तर बढी अझै पनि साथीहरू नछुट्नुहोस् है भन्ने कुराको लागि के के गर्न सकिन्छ, कति फ्लेक्सिबल हुन सकिन्छ बनिदिनु पर्यो भनेर मैले आग्रह गरेँ। आज हामीले केन्द्रीय समितिको तर्फबाट आग्रह गऱ्यौँ, त्यो त्यहाँ छ। तर जो साथी क्षेत्रको सभापति हुनुहुन्छ, वडाको सभापति हुनुहुन्छ, जिल्लाको सभापति हुनुहुन्छ, तपाईँहरूले राजनीतिक असहमति राख्न पाउनुहुन्छ, भोलि अधिवेशनमा आउनुहोस्, मलाई हराइदिनुहोस् न बाबा, तर अधिवेशनको प्रक्रियामा भाग लिन्न म चाहिँ रोकिदिन्छु भन्न चाहिँ पाउनुहुन्न, किनकि तपाईँले रोक्नुभयो भने अर्को साथीले जिम्मा लिनुपर्छ, अगाडि त बढाउनु पर्यो। मलाई के भन्नुभएको छ रहेछ भने मेरो अनुहार भएको देखेको कारणले गर्दाखेरि भोट नआएको, मेरो अनुहारको ठाउँमा अरू कसैको अनुहार भएको भए वारवार्ती भोट आउँछ भनेर पनि भन्नुभएको रहेछ, होला पनि होइन। अब त्यसो भए त्यो अधिवेशनमै त्यही कुरा लिएर गएको हो नि त। विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो हो नि त, अनि मलाई त्यहाँ हराइदियो भयो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हाले भयो। यो अधिवेशन यसरी त्यो गर्ने कुराको लागि चाहिँ के के हो त, के के हुन् कन्डिसन्सहरू, के के गर्यो भने चाहिँ अधिवेशनमा सबैको सहभागिता हुने हो, अब के के गर्दाखेरि चाहिँ सबैलाई फेयर भएको महसुस हुने हो, सबैलाई ठिक भएको महसुस हुने हो, ती सबै कुरा गर्नको लागि त म राजी छु, हामी राजी छौँ भनेर त भनेको भनेको छौँ त। अझै पनि त्यसका निम्ति कोसिस। त्यसैले म पार्टीको तल्लो तहमा बसेको साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामीले गरेको एउटै प्रयास हो, हामी पार्टीभित्र विशेष नविशेष, विशेषमा पनि को कहिले आएको कहिले नआएको भन्ने कुराको आधारमा हिजो 74 36 काङ्ग्रेस प्रजातान्त्रिक भनेर जुन हाम्रो गुटबन्दीले हामीलाई ध्वस्त बनायो वर्षौँदेखि, चिनिँदै गर्दाखेरि पनि 10 वर्ष भइसक्यो सँगै काम गरेको, त्यो पनि त्यस बेलाको को थियो भनेर सोच्नु पर्यो। अब के हुन्छ हाम्रो यो अहिले राखियो भने के हुन्छ भनेदेखि भने काङ्ग्रेसभित्र वडादेखि नै यो विशेषवाला यो विशेष नगएकोवाला सुरु भयो गुटबन्दी, अनि यहाँ गुटबन्दी नगरौँ भनेर हुन्छ, तलसम्म जान्छ। यो गुटबन्दीको महारोगबाट यसलाई भत्काउनुपर्छ भन्ने कुराको सन्दर्भमा गरिएको प्रयासका रूपमा पार्टीको साथीहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। सम्मानित अदालतमा यो विषय गएको छ, यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि यहाँ छलफल भयो। सर्वोच्च अदालतमा पुनरावलोकनको विषय बन्यो। यसका बारेमा यहाँ बोल्ने साथीहरूले कसको कहाँ कतिखेर कसले कसलाई भेट्यो भन्ने केही सूचनाहरू सेयर गर्नुभएको छ, कतिले आफ्ना कतिपय अनुमानहरू राख्नुभएको छ। मैले साथीहरूलाई भनेको छु यी कुराहरू छोडिदिनुहोस्, यी कुराहरू होला, मलाई पनि कति कुराहरू थाहा होला, तर मैले अस्ति पनि भने कहिलेकाहीँ थाहा पाएको कुरालाई पनि दबाउनुपर्छ। किन थाहा पाएको कुरा दबाउनुपर्छ भने कुनै एउटा व्यक्ति, कुनै एउटा पात्र वा कसैको कारणले गर्दाखेरि संस्थाहरूको विश्वसनीयतामा ह्रास आउन दिनुहुन्न। हाम्रो जिम्मेवारी छ, अदालतप्रतिको हाम्रो विश्वास छ, रहन्छ, राख्नुपर्छ हामीले। यो बेलामा अहिले कोर्टमा रिभ्यूको लागि साथीहरू जानुभयो, कोर्टले रिभ्यू गर्नुपर्छ भन्यो, त्यसलाई हामीले मान्छौँ, मान्नुपर्छ। तर सँगसँगै त्यही कोर्टले फेरि कोर्टको डिभिजन बेन्चबाट भएको फैसला कि विशेष महाधिवेशनबाट आएको नेपाली कङ्ग्रेसको यो जुन निर्णय छ यो निर्णय नै वैधानिक हो, आधिकारिक हो भन्ने ठाउँमा एक इन्च पनि तलमाथि भएको छैन है। फेरि यो कुरामा फेरि कहीँ कुनै कुनै कन्फ्युजन नहोस्। त्यस कारणले गर्दाखेरि कोर्टको कुरा कोर्टले गर्ने हो, हाम्रो कुरा हामीले गर्ने, हामी गर्दै जान्छौँ। खालि एउटा दुईवटा कुराहरू यहाँ छलफलमा उठेको हुनाले गर्दा खालि विश्वास कुराहरू राख्छु कि यो पूर्व निरूपण भयो कि भएन भन्ने विषयको सन्दर्भमा बकाइदासँग निर्वाचन आयोगले विशेष महाधिवेशनपछि कानुन अनुसार अद्यावधिक गर्ने क्रमको बेलामा सबै कुराहरू हेरेर यसलाई गर्यो। न्यायिक परीक्षण भयो कि भएन भन्ने विषयको अद्यावधिक गर्ने क्रममा सुनवाई भयो कि भएन भन्ने सन्दर्भमा यो त बकाइदासँग त घगरान छलफल भएको त कोर्टमा त हुन्नुसम्म छलफल भएर अन्तिममा चाहिँ दुइटै पक्षले कुरा राखिसकेपछि ए अद्यावधिक गर्ने बेलामा छलफल भएको रहेछ भन्ने निष्कर्षमा अदालत पुगेको फैसलामा यो कुरा हामीले सुन्यौँ। प्राकृतिक न्यायको सिद्धान्तको आधारमा भयो कि भएन भन्ने कुरा पनि आयो। हाम्रो तर्फबाट उपसभापति विश्वप्रकाश शर्मा, वरिष्ठ अधिवक्ता मजाले अदालतमा गएर बहस गर्नुभएको, म पनि हो, हाम्रो आफ्नो पक्षको तर्क राख्ने। अर्को पक्षबाट आदरणीय नेता पूर्णबहादुर खड्का, आदरणीय नेता शेखर कोइराला, वरिष्ठ अधिवक्ता माननीय खम्बहादुर खातीले बगैँचासँग राख्नुभएको, दुईटै पक्षको बिचमा राम्रोसँग सुनवाई चलेकै हो। यी सबै कुरा सुनवाईहरू चलिसके आधारमा चाहिँ कोर्ट एउटा फैसलामा पुग्यो। त्यस कारणले गर्दाखेरि आजको दिनमा यति मात्र म भन्न सक्छु कि अब योभन्दा अगाडिको विषय भनेको दलहरूको भित्रको आन्तरिक शक्ति सङ्घर्षको विषय हो। दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको विषयमा अदालत यसभित्र प्रवेश गर्दैन। अदालतले खालि संविधान अनुसार भएको छ कि छैन, कानुन अनुसार भएको छ कि छैन, त्यसलाई हेर्ने हो, त्यसलाई हेरिसक्यो। त्योभन्दा अरू विषयहरू भनेका दलका आन्तरिक कुराहरू, दलका आन्तरिक कुराहरूका सन्दर्भमा प्रवेश गर्ने कुरा भनेको न्यायिक संयमताको कुरा हुँदैन, न त्यो न्यायिक संयमताको कुरा हुन्छ, जनभावनाको कदर पनि हुँदैन। पार्टी भनेको सार्वजनिक संस्था पनि हो। त्यसैले मलाई के विश्वास छ भने अदालतले आफ्नो संस्थाको छविको बारेमा पनि ख्याल गर्छ, जनभावनाको बारेमा पनि ख्याल गर्छ र के तथ्य पनि बिर्सन्न भने विशेष महाधिवेशन भएर विशेष महाधिवेशनबाट आएको नेतृत्वले निर्णय गरेर नेपालको प्रचलित कानुन बमोजिम निर्वाचन भएर त्यो निर्वाचनबाट आएको सदस्यहरूले बनेको प्रतिनिधि सभाबाट बनेर दर्जनौँ कानुनहरू पारित भएर देश कहाँ अगाडि गइसक्यो निर्णय भएर भन्ने कुराको सन्दर्भमा पनि पक्कै पनि यो सबै कुरालाई ख्याल राखेर सम्मानित अदालतले सत्य हिजो जे थियो अहिले पनि सत्य त्यही रहन्छ भन्ने कुराको आधारमा गर्छ भन्ने कुरामा मलाई कुनै पनि अलमल छैन। यो विश्वास म सँगसँगै पार्टीका साथीहरूले पनि यो बैठकमा यहाँ पेश गर्नुभएको छ। मैले यो बारेमा यति नै कुरा राखेँ। तर हामी सम्मानित अदालतको प्रोसेस जे हुन्छ ती प्रोसेसलाई हामीले मान्छौँ, मान्नु पनि पर्छ, अझ हामी अझै मान्छौँ। हामी ड्यु प्रोसेसमा विश्वास गर्ने भएको। अब म बिस्तारै टुङ्ग्याउँछु। र त्यस पछाडि अस्ति यही उतापट्टि कोठामा एउटा साथीले मलाई केही समय अगाडि पढ्न दिनुभएको, सानो पठाउनु भएको थियो। त्यसको एउटा सन्दर्भ मलाई सम्झन मन लाग्यो, त्यो सम्झेँ मैले। भगवान् बुद्धको अकोसक सुत्त भन्ने रहेछ एउटा, त्यो प्रारम्भिक बौद्ध ग्रन्थको सन्दर्भ हो। त्यसमा एउटा घटना के रहेछ भने बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि एकदमै प्रचार प्रसार भयो, जताततै प्रभाव फैलियो, यता पनि बुद्ध उता पनि बुद्ध भएपछि एकजना विद्वानलाई असाध्यै ईर्ष्या लागेछ। ईर्ष्या लागेपछि बुद्धले शिष्यहरूसँग कुराकानी गरिरहेको ठाउँमा आएर तथा नाम गाली गलोज गर्नुभएछ, भन्नु नभन्नु भन्नुभएछ, अपमान गर्नुभएछ, पुरा क्रोधित भएर बुद्ध हाँसेर बस्नुभयो। पछि बुद्धले विद्वानलाई सोध्नुभएछ, तिम्रो घरमा पाहुना आउँछन्? अनि आउँछन्। तिमी ती पाहुनालाई खाना दिन्छौ? दिन्छु। ती पाहुनाले तिमीले दिएको खाना खान्न भनेर छोडेर दियो भने कसको हुन्छ? त्यो त मेरै हुन्छ। त्यसो भए तिमीले दिएको क्रोध, अपमान, निन्दा यो म पनि खान्न, म लिन्न, यो कसको हुन्छ? भनेपछि मेरो हुन्छ। अनि मैले पनि त्यही भने, तिमीले दिएको अपमान निन्दा म के पनि लिन्न, त्यो मेरो हुँदै भएन, त्यो कसको भयो भन्दा जसको त्यो त्यसैको भयो। मैले साथीहरूलाई यही नै कुरा भनेको छु। यसका बारेमा योभन्दा बढी टिप्पणी गर्न म आवश्यक ठान्दैन। म राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा यी कतिपय कुराहरू मैले यसलाई सुन्छु र मैले जहिले के भन्ने मान्दै आएको छु भने मेरो जीवन खुला किताब जस्तो छ। बल्ले बल्ले राज्य चलाएको, सरकार चलाएको, दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, तत्कालीन महाराजाको सरकार, तत्कालीन एकदमै प्रमुख असाध्यै बलियो भएको आयोगहरू, यी सबै कुराहरूसँग कुनै न कुनै बेला पैँठा चोरी खेलेर आएको म। अहिलेको सरकारले पनि चाहेको बेलामा मेरो हिसाब किताब हेर्न सक्छ भन्ने मलाई थाहा छ। त्यसैले मेरो जीवनमा कहीँ कतै पनि कुनै खालका खोट अप्ठ्याराहरू भयो भनेदेखि भने मैले लुकाएर लुक्दै लुक्दैन थियो, त्यसैले यसका बारेमा म धेरै प्रयासै गर्दिनँ। मलाई यी सबै कुराहरू पार्टीका साथीहरूका बारे पार्टीका साथीको कुरालाई हेर्नुहुन्छ, नागरिकले नागरिकको कुराहरू हेर्नुहुन्छ। तर एउटा कुरा चाहिँ मैले आज भन्नुपर्छ, जुन कुरा मेरो परिवारसँग जोडिएको हुनाले गर्दा, किनकि मेरो परिवारप्रतिको पनि मेरो जिम्मेवारी छ। म कसैको छोरा हुँ, कसैको बुवा हुँ, कसैको श्रीमान हुँ, मेरो केही जिम्मेवारीहरू छन्। म एउटा सामान्य परिवारको मान्छे हुँ। मैले मेरो बुवाको प्रसङ्ग एक दुईपल्ट यहाँ उठाएको पनि छु। मेरो पिताजीले बनाएको, मेरो आमाले जोड्नु भएको र पछि मेरो श्रीमतीले सम्हालेको त्यही घरमा मेरो बाल्यकाल बित्यो, जीवनै त्यहीँ बित्यो, सम्पूर्ण जीवन त्यहीँ बित्यो, म त्यहीँ छु। मेरो दुईटा छोरीहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, मेरो घर परिवार, मेरो सबै कुरा त्यही नै हो। भाद्रको 21-22 गतेको बारेमा हामीले धेरै चर्चा गरिसक्यौँ, हामी पार्टीको नेतालाई के भनिरहेका थियौँ भनेर। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ, हामीले त्यहाँ हामीले के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मेरो सामाजिक सञ्जालमा हालेँ, राखेँ। तर त्यो बनाउँदै गर्दाखेरि अहिले पनि याद छ मलाई, मेरो कोठामा मेरो छोरी, ठुलो छोरी आउँदै आएर रुँदै मलाई, किन म मेरो पार्टी पनि सम्मिलित भएको सरकार थियो, त्यो तन्नेहरूको ज्यान गएको थियो। त्यो कुरामा आएर मलाई उसले बोलेका शब्दहरू जीवनमा कहिले नबोलेको क्रोध, आक्रोश, त्यो हेल्पलेसनेस राखेर मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ उसको लागि, स्वाभाविक हो। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाइको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरको नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको हो, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा, तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। यत्र केटाकेटीहरू आज जसरी मारिए, तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो, बिहानको समयमा पनि हामी टेलिफोनमा कुराकानी गरि नै रह्यौँ, शेरबहादुर दाइसँग कुराकानी गऱ्यौँ। त्यो बेलामा मेरो प्रचण्डजीसँग पनि कुराकानी भयो, त्यो सन्दर्भ अहिले नराखौँ। तर त्यसको केही बेर पछाडि मलाई भनिरहेको साथीहरूले घर छोडेर जानुपर्छ, घर छोडेर जानुपर्छ भनिराख्नु भयो। तर म एउटै कुरा भनिरहेको थिएँ, यति त सबैले विवेक पुऱ्याउलान्, म त यहीँभित्र लडिरहेको छु, पार्टीभित्र लडिरहेको छु, सरकारसँग लडिरहेको छु, यी सबै कुरामा मेरा असहमति छन्। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो। त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो, फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो। मैले सबैलाई भने यो एकछिनको आक्रोश, यति त जायज, किनभने अब यस्तो ठुलो घटना भएको छ, यति धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घरभित्रै राखेर, घर बाहिरबाट घरभित्रै राखेर बाहिरबाट आगो लगाइयो, आगो बल्दियो, हामी सबै घरभित्रै थियौँ। र पर म सुनिरहेको थिएँ कि एउटा कुकुर मेरो घरमा पालेको रहेको मध्येमा चाहिँ कुकुर आगोमा पऱ्यो, कुकुर आगोमा पऱ्यो, अर्को यतापट्टिको घरमा परेको हुनाले गर्दाखेरि एक कुकुरलाई जोगाइदिएको हुनाले गर्दा कम्तीमा मेरो केटाकेटी पनि जोगाइदिन्छन् कि भन्ने लागिरहेको अवस्थामा हुँदै गर्दाखेरि पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। तर कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ। तर मेरो बा आमाले सृजना गरेको बनाएको त्यो ठाउँ अहिले जसमा धेरै तपाईँहरू आउनुभएको छ, त्यहाँ केही पनि छैन अहिले, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। किन म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले यसको उत्तर खोज्छन्, तर कृपया मेरो परिवारभित्र नछिर्नु होला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हो, किनकि घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई मेरो आमाले मैले पहिले पनि सेयर गरेको छु। मैले त धेरै पछि बल्ल आमासँग कुराकानी गर्दै गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दे बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस, यो ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको। मेरो सानो परिवार छ, मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ। र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको 101 दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नुहोला, सकियो यो विषय। दोस्रो विषय अधिवेशनसँग सम्बन्धित छ।